बोलचालै नभएका लोकप्रिय केही कलाकारहरु को कलाकार कोसँग किन र कहिलेबाट बोल्दैनन् त? दर्शकबिन नमस्ते अनि हार्दिक स्वागत गर्न चाहन्छु हाम्रो युट्युब च्यानल व्हाट्सअप ओजामा। आजको भिडियोमा चर्चा गर्न गइरहेका छौँ एकअर्काका दुश्मनका रूपमा दर्शकले अर्थ्याइरहेका केही कलाकारहरूको बारेमा। को को हुन् त ती कलाकारहरु? ढिला नगरी लागौँ आजको कुराकानीतर्फ। सुरुवातमा कुरा गरौँ लोकप्रिय दुई कमेडियन हिमेश पन्त र सजन श्रेष्ठको बारेमा। कमेडी च्याम्पियन सिजन 1 बाट उदाएका दुई कमेडियन हुन् हिमेश र सजन। हिमेशले सिजन 1 को टाइटल नै उचालेका थिए भने सजन टप 5 सम्म पुगेका थिए। दुवैजनाको सम्बन्ध त्यतिन्जेलसम्म एकदमै राम्रो थियो। सजन कमेडी च्याम्पियनबाट बाहिरिए पनि हिमेशलाई नै सपोर्ट गरेर बोल्ने गर्थे। कमेडी च्याम्पियन सिजन 1 को समाप्ति पश्चात दुवैजना युट्युबमा पनि भिडियो अपलोड गर्न थाले। सजनले प्रायजसो अरूलाई रोस्ट नै गरेर भिडियो अपलोड गर्ने गर्थे। कुरा गरौँ हिमेश र सजनको बीचमा दुश्मनी ल्याएको भिडियोको। यो कुरा झन्डै 5 वर्ष अगाडिको हो। त्यो समयमा मेमोरी किङको रूपमा चर्चामा आएका थिए विजय साई। प्राय युट्युबका हरेक भिडियोमै विजयको चर्चा भइरहेको हुन्थ्यो। भाग्य नेउपानेले विजय साईको इन्टरभ्यू प्रसारण गरे पश्चात विजय साई झनै लोकप्रिय बनेका थिए र यसै सन्दर्भमा सजनले विजय साई फेको भन्दै इन्टरभ्यू लिने व्यक्ति भाग्य नेउपानेलाई नै रोस्ट गर्छन्। सजनको त्यो भिडियोलाई फेरि रोस्ट गर्छन् हिमेश पन्तले र दुईजना बीचको दुश्मनी सुरु हुन्छ यही भिडियोबाट। हेरौँ यो सानो भिडियो क्लिप।
आमामामामा, अहिले यो मान्छे जस्तो युट्युबमा कोही चम्केको छैन के। अहिले त उहाँलाई हेर्नु पनि चस्मा लगाएर हेर्नुपर्ने अवस्था आइसक्यो के। अनि जसको रिप्लाईमा हाम्रो लेजेन्ड the logical कमेडियनले चाहिँ यस्तो रिप्लाई दिएको छ।
कतिपय युट्युबरहरू अहिले चाहिँ भाग्य नेउपानेको चाहिँ खोइरो खनिरहेछन् के। के भन्छन् थाहा छ? भाग्य नेउपानेलाई हेर्दाखेरि अब चस्मा लाएर हेर्नुपर्छ, आफूलाई हेर पहिला, तँलाई हेर्दाखेरि अहिले लाएर हेर्नुपर्छ।
के बोलेको यो मुजी?
तत्पश्चात दुवै मिल्ने कमेडियनको सम्बन्ध चिसिन्छ, एकअर्कासँग बोलचाल नै बन्द हुन्छ, दुवैजना अलगै काम गर्छन् र पछिल्लो समय पनि दुईवटा फरक फरक सोबाट नै सजन र हिमेश आफ्नो प्रस्तुति दिँदै आइरहेका छन्। 5 वर्ष अघि चिसिएको सम्बन्ध आजको दिनमा पनि उस्तै नै रहेको छ। आखिर कहिले एकअर्कासँग बोल्छन् होला त, कहिले सँगै एउटै सोमा आउँछन् होला त, त्यसका लागि प्रतीक्षा गर्नु बाहेकको विकल्प नै छैन। अब कुरा गरौँ लोकप्रिय गायक र गायिकाको बारेमा। गायक खेम सेन्चुरी र गायिका शान्तिश्री परियार पनि एकअर्कासँग बोल्दैनन्। खेम र शान्ति कुनै बेलाका मिल्ने साथी भनौँ या सँगै सहकार्य पनि गर्दै आइरहेका हुन्। तर 2081 सालको तीजको समयमा एउटा गीत प्रसारण हुन्छ, अरेली काँडैले च्वासै भन्ने, जुन गीतमा शान्तिको स्वर थियो भने शान्तिकै युट्युब च्यानलबाट भिडियो अपलोड गरिएको थियो। म्युजिक भिडियोमा प्रकाश सपुत र अञ्जली अधिकारीलाई देख्न सक्छौँ। कुरा के हो भने यो गीतको कम्पोज गरेका थिए गायक तथा सर्जक खेम सेन्चुरीले। गीत रेकर्ड र भिडियो अपलोड हुँदासम्म दुवैको सम्बन्ध राम्रै थियो। भिडियो अपलोड गरे पश्चात भिडियोले मिलियनमा भ्युज ल्याउन थाल्यो। 1 मिलियन, 10 मिलियन हुँदै 100 मिलियनसम्म आइपुग्यो भिडियोको भ्युज। तत्पश्चात खेमले आरोप लगाए भनौँ या आफ्नो मनको भाव व्यक्त गरे। खेमले भने, गीत हिट भए पश्चात सर्जकको अस्तित्व नै हरायो, मेरो नाम नै लिएनन्, पोस्टरमा समेत फोटो आएन, नाम आएन जस्ता अभिव्यक्ति खेमले राखे। तर शान्तिले फेरि आफ्नो राय राख्छिन्, यस्तो केही होइन, म सर्जकको सम्मान गर्छु लगायतका कुराकानी शान्तिले पनि मिडिया मार्फत सुनाउँछिन्। खेम र शान्ति आफ्नो गुनासो पोख्दै हिँडेका भिडियो क्लिप पक्कै हामी देख्दै आइरहेकै छौँ होला। एकदमै सानो कुराले नै दुवैजनाको बोलचाल बन्द भएको देखिन्छ। गल्ती कसको भन्ने त? के साँच्चै गीत हिट भएपछि शान्तिले खेमलाई टेरेकै होइनन् त? यो विषयमा भने उहाँहरू दुवैजना नै जानुन्। पछिल्लो समय खेम र शान्तिको पनि बोलचाल बन्द नै रहेको छ।
नमस्कार खेमजी, मसँग हजुरको के कुरामा चित्त दुख्यो त्यो मैले हजुरको मुखबाट सुनेकी छैन।
उहुँ,
मैले जान्नेसम्म मैले हजुरको चित्त दुख्ने गरी केही गरे जस्तो पनि लाग्दैन। तर मान्छे हो, आफ्नो गल्ती आफैले देख्न नसकेको पनि होला। त्यसमा हजुरले मलाई एक वचन भन्नु पर्थ्यो, मैले सुधार गर्थेँ होला, मैले डट कोही सरबाट सुने अनुसार स्टुडियोतिर भेट्दाखेरि इग्नोर गरेँ अरे, आत्मसाक्षी राखेर भन्छु, मैले त्यो मबाट त्यो भएको छैन, मैले त्यो गरेकै थिएन उहाँलाई होइन।
उहुँ, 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 उहुँ।
मैले हजुरलाई इग्नोर होइन, बार बार एकछिन भेटौँ भनेर समय मागेको छु, त्यसको लागि नजरअन्दाज हजुरले गर्नुभएको छ। मैले उहाँलाई धेरै भेट्नको लागि रिक्वेस्ट गरेको थिएँ, भेट्नको लागि होइन, नजरअन्दाज गर्नुभएको छ।
अहँ।
मैले हजुरको पोस्टरको कुरा, पोस्टरमा के अरे फोटो आएन भनेर उहाँले चित्त दुखाउनु भएको थियो अरे। त्यो चाहिँ प्रोफेसनल पोस्टर त्यसरी बनाउँदाखेरि जस्तै फिल्महरूमा पनि सबैको पोस्टरहरू हुँदैन, त्यो मेरो गल्ती थियो भने त्यसको लागि क्षमा मागेको छु मैले होइन। हजुरले मलाई हजुरको नजरबाट इन्डस्ट्रीबाट मृत्यु घोषणा गर्नुभएको मैले सुने कसैबाट, उहाँले चाहिँ मृत्यु नै घोषणा गर्नुभएको छ मलाई चाहिँ के अब उहाँको साइडबाट चाहिँ।
के रे? उहाँको साइडबाट? ओ my God.
अनि त्यो मैले सुने, तर उहाँले भन्नुभएको होइन मलाई, उहाँको निकट मान्छेबाट।
तपाईँले नि त शान्तिश्री मेरो लागि मऱ्यो अरे भनेर भन्नुभयो अरे नि त।
होइन, मैले अघि क्लियर गरिसकेँ त, क्लियर गरिसकेँ मैले कि मैले आफूलाई म मरेँ भने यी व्यक्तिलाई नलिदोस् है भन्ने मान्छु, तर अर्का मरोस् र यो दुवा मेरो मुखबाट जीवनमा कहिले पनि हुँदैन।
त्यही त। त्यो यति धेरै मिल्ने साथी किन मनमुटाव किन आयो त?
योभन्दा
के कारण के थियो त?
होइन, अब यो यहाँभन्दा म धेरै बोल्दिनँ होइन मैले।
कुरा गरौँ सञ्चारकर्मी प्रकाश सुवेदी र नायिका पूजा शर्माको। कुरा हो 4 वर्ष अगाडिको। प्रकाश सुवेदी पूजालाई आफ्नो प्रोग्राममा बोलाउँछन्, इन्टरभ्यू लिन्छन् र त्यो इन्टरभ्यू युट्युब र टेलिभिजनमा प्रसारण हुन्छ। इन्टरभ्यूमा पूजालाई सोधिन्छ जिल्ला र प्रदेशको विषयमा। बाँकी यो भिडियो क्लिपमा।
अच्छा, नेपालमा यतिखेर कतिवटा प्रदेश छन्
72।
भन्नु न, क्लियर भन्नु न ल, के फोन फ्रेन्ड गर्ने?
प्रदेश।
ल, नेपालमा कतिवटा प्रदेश छन्? ल, प्रदेश छोडौँ ल, कतिवटा जिल्ला छन् त? ल,
जिल्ला त के अरे 14।
14 जिल्ला। गजब जान्नुभएछ, ताली बजाउँ।
ला केही थाहा छैन।
कहिलेकाहीँ झ्वाट्ट नसोचेको कुरा एक्कासी आउँदा यस्तो गल्ती हुनसक्छ। जमानाको कुरा त्यो, रात गई बात गई, तर त्यो गल्तीलाई सच्याउनुको साटो यतिखेर आएर मैले गरेका गल्तीका कारण उसको अर्थात् मेरो दाना पानी चलिरहेको छ अरे, मैले गर्दा उसलाई अर्थात् मलाई धेरैले चिन्ने भए रे, त्यो कारणले गर्दा अचेल मेरो कार्यक्रम हेर्ने भएको छन् रे दर्शकहरूले।
कोही व्यक्ति इन्डस्ट्रीबाट हराइसकेका मान्छेलाई नि मैले कन्ट्रोभर्सीले आज हिट बनाइदिएछ क्या, म त्यो सोध्छु क्या, किन एटलिस्ट त्यो घरमा त्यसको चामल त बिकिरहेछ नि त, राम्रो भइरहेछ नि त। आज सबैजनाले उहाँलाई चिन्नुहुन्छ, नचिनेको व्यक्तिहरूले चिन्नुहुन्छ, किन पूजा शर्माले एउटा 14 अञ्चल र के 75 जिल्ला रङ भन्दै सकियो। अन्त एटलिस्ट कसैको त राम्रो भयो नि त, मलाई घाटा परे पनि म त त्यसलाई पोजिटिभ लान्छु।
राम्रो भयो।
एटलिस्ट आज राम्रो राम्रो प्रोग्रामहरू सबैजनाले हेर्ने भएको छ, पहिला त कसैले हेर्दैन थियो होला, पहिला अब यस्तो थियो बिचमा त खस्केको थियो नि त, तर म गइदिएँ, मैले मिस्टेक बोल्दै बुम सक्यो।
यो उहाँको भनाइप्रति म भन्दा पनि मेरा दर्शकहरू रिसाउनु भएको छ र मलाई थुप्रैले फोन म्यासेज गरेर यो कुराको उचित जवाफ दिनु होला पनि भन्नुभएको छ। अब दर्शकहरूले भनेपछि मान्नु परिहाल्यो। उहाँलाई मेरो एउटै जवाफ छ कि हो हजुर हो, हजुरकै कृपा दृष्टिका कारण आजसम्म मेरो दाना पानी चलिरहेकै छ।
प्रकाश सुवेदी र पूजा शर्माको सम्बन्ध चिसिनुको कारण यही नै हो। अब बाँकी व्याख्या आवश्यक पर्दैन होला। 4 वर्षदेखिको प्रकाश र पूजाको सम्बन्ध आजको दिनमा पनि चिसिएकै छ भनौँ या बोलचाल बन्द नै छ। कुरा गरौँ नायक भुवन केसी र नायिका साम्राज्ञी आरएल शाहको बारेमा। नेपाली चलचित्र ड्रिम्सबाट नेपाली सिने क्षेत्रमा डेब्यू गरेकी नायिका हुन् साम्राज्ञी। पहिलो चलचित्रको निर्माण र प्रदर्शन पश्चात साम्राज्ञीले एउटा भिडियो पोस्ट गरिन्। उनले भिडियोमा चलचित्रमा काम गर्दा लैङ्गिक भेदभाव भोग्नु परेको बताइन्। उक्त भिडियोमा चलचित्र वा व्यक्तिको नाम त लिएकी थिएनन्, तर उक्त भनाइले चलचित्र ड्रिम्स साथै भुवन केसीलाई टार्गेट गरेको भन्ने शङ्काहरू उत्पन्न हुन थाले र भुवनले यस विषयमा आफ्नो प्रतिक्रिया जनाए। बिस्तारै विवाद चर्किँदै गयो। भुवन र साम्राज्ञीले कानुनी रूपमा पनि एक्सन लिए। जे होस् त्यो कुरा अब नकोट्याउँ। यही विषयले नै नायक निर्देशक र निर्माता भुवन केसी र नायिका साम्राज्ञी आरएल शाहबीच पनि विगत 4-5 वर्ष यता बोलचाल बन्द रहेको पाइन्छ।
त्यस्तो त्यो चर्को घाममा हुन काम गरिरहेको हुन्थ्यो होइन, अनमोलको लागि टक्क चेयर आउँथ्यो, म उभिरहेको हुन्थेँ कि अब मेरो लागि पनि चेयर आउँछ कि, किनकि म मेरो खुट्टा दुखिरहेको हुन्थ्यो होइन, थाकिरहेको हुन्थेँ, मेरो लागि चेयर आउँथेन। त्यस्तो चर्को घाममा हुन कालो भइसकेको थिएँ होइन, घरबाट गोरो बच्चा निस्केको घर फर्किँदा काली थिएँ कि। अनि अनमोलको लागि छाता हुन्न, एकजना मान्छेले छाता बोकेर बसिरहेको हुन्थ्यो, मेरो लागि हुन्थेन। अनि पानी तिर्खा लाग्यो भन्दाखेरि हुन्न, मैले भनिराख्नु पर्थ्यो, अनमोलको लागि नभन्दाखेरि नै आइरहन्थ्यो जुस पानी। अनि त्यो कुरा देख्दाखेरि चाहिँ दुःख लाग्थ्यो कि के यो मेरो पहिलो मुभी भनेर मलाई यस्तो गरे हो कि के हो, किनकि सेकेन्ड मुभीदेखि चाहिँ मेरो त्यस्तो भएको थिएन।
कुरा गरौँ नायक पल शाह र गायक साथै मोडल दुर्गेश थापाको। कुनै बेला दाजुभाइ जस्तै हिँड्ने पल दुर्गेश आजको दिनमा एकअर्कासँग बोल्दैनन्। पल र दुर्गेशको कन्ट्रोभर्सी त यहाँलाई थाहा नै छ होला। पल र गायिका समीक्षा अधिकारीको झमेलामा दुर्गेश पनि मुछिएका थिए, जसले गर्दा पल र दुर्गेशको सम्बन्ध चिसिएको थियो। भन्न त दुर्गेशले हाम्रो बोलचाल र भेटघाट भइरहेकै हुन्छ भनी बताउने गर्छन्, तर मिडियामा केही वर्ष यता पल र दुर्गेशलाई सँगै देख्न पाएका छैनौँ। यही विवादका कारण दुर्गेशको म्युजिक करियर नै केही समय डाउन पनि बन्न पुगेको थियो भने पलको एकदम राम्रो समय चलेको थियो। तर आजको दिनमा दुश्मन हेरेको हेरैबाट दुर्गेशको लोकप्रियता ह्वात्तै बढेको पाइन्छ। जे होस्, यी दुईजनाको चिसिएको सम्बन्ध आउने दिनमा पक्कै सुमधुर बन्ने नै छ।
त्यो तपाईँको मित्रतामा चाहिँ अहिले कहीँ कतै दरार आइरहेको हो कि के भएको?
यस्तो हो, अब ऊ आफ्नो काममा बिजी छ, म आफ्नो काममा बिजी छु। हामी अब ठिकै छ, आफ्नो काममा बिजी हुनुपर्छ, अब त्यही हो।
सबै आफ्ना काममा बिजी नै हुन्छन् होइन, तथापि एउटा हलो हाई त हुन्छ नि, त्यो पनि हुँदैन भन्ने सुनेको छु नि हो।
उहाँ बिजी भएर होला, मैले चाहिँ अब गर्ने प्रयास गरिरहेको हुन्छु।
ए
अब यो मेरो दुश्मन गीतमा पनि उहाँलाई मैले अब यो कोल्याब गरौँ होइन, किन यो फोकटमा दुश्मन दुश्मन भनेर किन अरूलाई चाहिँ फोकटमा होइन, अब हाम्रो राम्रै छ भनेपछि राम्रै तरिकाले गरौँ भनेको, उसले चाहिँ अहिले यो नगरौँ होला भन्ने कुरा भयो। अनि नगरौँ भनिसकेपछि अनि मैले फेरि आफ्नो तरिकाले अनि भिडियो बनाएको।
यो उहाँले नगरौँ होला भन्ने जुन कुरा गर्नुभयो नि, उहाँले मेसेजमा गर्नुभयो कि भेटेरै गर्नुभएको त कुरा?
म्यासेजमा गरेँ।
मेसेजमा।